यहाँले देखिरहनु भएको च्याउ कुनै किसानले उत्पादन गर्नुभएको च्याउ भने होइन। बाँकेको खजुरा गाउँपालिका वार्ड नम्बर 2 ले आफै उत्पादन गरेको च्याउ हो। यो कामहरू नियमित रूपमा हुने गरेको छ वडा स्तरमा। त्यसपछिको समयमा वडा अध्यक्ष समेतको अग्रसरतामा यहाँका कर्मचारीहरूले एउटा अत्याधुनिक टनेल बनाउनु भएको छ। उहाँहरूले अहिले एकदमै राम्रोसँग यो च्याउ उत्पादन गर्नुभएको छ र यसको व्यावसायिक कारोबार पनि गरिराख्नु भएको छ। हामी पनि यहाँ रिपोर्टिङ गर्न आइसकेपछि हामीले एक एक केजी च्याउ खरिद गरेका छौँ र उहाँहरूले यो उत्पादन गरेको च्याउमा हालसम्म करिब 55 किलो बेचिसक्नु भएको छ। यदि अनुमान त के छ भने 20 क्विन्टलसम्म च्याउ उत्पादन गर्ने उहाँहरूको लक्ष्य छ। यो खासमा भन्ने के हो भने यो सिम्बोलिक रूपमा, साङ्केतिक रूपमा उहाँहरूले आम नागरिकहरूलाई कृषि क्षेत्रमा चाहिँ जागृत गर्न, प्रोत्साहित गर्नका लागि उहाँहरूले गरेको यो अभियान तपाईँका लागि पनि साँच्चीकै रुचिकर बन्न सक्छ। आज हामीले वाडाकै आफ्नै पहलमा उत्पादन भएको यो च्याउ र त्यसका वाडा अध्यक्ष जसले यो अग्रसरता लिनुभयो धनराम ओलीसँग गरेको संवाद यहाँहरू समक्ष देखाउन गइरहेका छौँ।
अब वडा कार्यालयले विशेष गरी कृषकहरूलाई हामीले यसको च्याउ खेती गर्यौँ भने उत्पादन गर्न सकिन्छ, यसको लाभ लिन सकिन्छ। बाँके जिल्ला पनि एउटा च्याउ खेतीको लागि राम्रो सम्भावना भएको जिल्ला हो। अहिले यो हामीले समयमा यसरी यसलाई चाहिँ उत्पादन गर्दै बजारसम्म पुर्यायौँ भने जो बाहिरबाट विदेशबाट समेत च्याउमा हाम्रो करोडौँ रुपियाँ गइराखेको छ, त्यसलाई पनि थोरै हामीले आफ्नो उत्पादनले भरथेक गर्न सक्यौँ भने पैसा विदेशी न पनि एक हिसाबले राष्ट्रका निमित्त फाइदा हुने, विदेशी न रोकिने, अर्को हिसाबले यहीँ उत्पादन र रोजगार बनाएर आम्दानी पनि लिन सकिने भएको हुनाले वाडा कार्यालयले अहिले यहाँ आउने वाडावासीहरू अरू पनि कसैले हेर्न चाहनुभयो भने देखेर यो राम्रो उत्पादन हुँदो रहेछ, अब यो खेती गर्नलाई उत्प्रेरित हुनुपर्छ भनेर सबै कृषकहरू लाग्नुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले पनि घरमा गर्नुहोला र आफूले खाएर पोसिलो पनि हुने, स्वस्थ पनि हुने, पैसा पनि आय आर्जन गर्ने सजिलो सहज र कम पैसामा पनि गर्न सकिने भएको हुनाले यो खेतीतर्फ आकर्षण होस् भनेर वाडा कार्यालयले मूल उद्देश्यका साथ यो कार्यक्रम अगाडि बढाएको हो। देखिराख्नु भएको छ। यो हामी यसमा 550 पोका छ सबै गरेर।
कतिवटा पोका छन् र यसमा? अनि यो के नयाँ प्रविधि भन्नुहुन्थ्यो त?
यो नयाँ प्रविधि भनेको त यो टनेल छ। विशेष गरेर के हो भने टनेलमा यो फगर सिस्टम भनेर यो सिँचाइको अटोमेटिक सिस्टम, यदि पानी चाहिएको बेलामा हामीले यहाँ बिजुलीबाट चल्ने मेसिन हुन्छ, यो चलाउन बित्तिकै उसले यो बाहिर हुस्सु कुहिरोमा फुरफुर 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 पर्दैन, शीतलहर जस्तो, त्यस्तै शीतलहर भएर यी सबै पोकाहरूमा उसले चिस्यान फालिदिन्छ। तर अहिले चिसो नै भए हुनाले अहिले चलाउन र फेरि फेरि यो बिक्रीको समयमा यो बिक्री गर्न योग्य भएको बेलामा हामीले हालिदियौँ भने यसमा पानी जाने अनि अलिकति बिग्रिने सम्भावना हुने भएको हुनाले अहिले हामीले यो बेचिसकेपछि फेरि पलाउँदै गर्दा सिँचाइ गर्ने भन्ने प्राविधिकहरूले भन्नुभएको छ, सोही अनुसार गर्छौँ र अहिले यो टिप्नभन्दा अगाडि हामी पानी हाल्दैनौँ।
यो वडा कार्यालय आफैले यो उत्पादन गरेर सरकारी निकायले पनि उत्पादनमुखी काममा चाहिँ हात हालेको सन्देश यहाँले प्रवाह गर्नुभएको छ। यसको बिक्री वितरण अनि यसको चाहिँ स्याहार सुसार चाहिँ कसरी गर्ने गर्नुभएको छ?
यो स्याहार सुसार भनेको हामीलाई अलिकति नयाँ नौलो खालको कुराहरू लाग्यो भने हामीले कृषि शाखामा काम गर्ने कर्मचारीहरूलाई बोलाउँछौँ, अन्यथा यसलाई कसरी रेखदेख गर्ने भन्ने कुरा उहाँहरूले हामीलाई सिकाएर जानुभएको छ। हामी निर्वाचित जनप्रतिनिधि र कार्यालयमा कार्यरत सबै खालका कर्मचारीहरूको जसको आवश्यकता पर्छ तेरो मेरो नभनिकन हामी हेर्ने गरेका छौँ र रह्यो बिक्री वितरण कसरी गर्नुभएको छ, हाम्रो बकाइदा राजस्वमा जम्मा हुने गरेर प्रति केजी 120 रुपियाँका दरले वाडाबाट उत्पादित च्याउको मूल्य त्यहाँ तोकिएको छ। तपाईँ च्याउ लिन आउनुभयो भने च्याउ पनि पाउनुहुन्छ, च्याउको साथसाथै तपाईँले तिरेको रकमको भुक्तानी बिल लिन पनि नबिर्सिनुहोला, लगेर जानुहोला, साथसाथै पाइन्छ। ताकि गर्दाखेरि यहाँ भएको उत्पादन राजस्वमै जम्मा हुने हो र यहाँ सरकारकै चाहिँ आम्दानी खातामा जाने भए हुनाले हामीले बिलिङको पनि व्यवस्था गरेका छौँ।
अहिलेसम्म कति केजी बिक्री गर्छन्?
अहिलेसम्म तपाईँको 52 केजी बिक्री भइसकेको छ।
कति उत्पादनको अनुमान छ कि?
अनुमान कम्तीमा पनि 2500 केजी उत्पादन होला भन्ने लागिरहेको छ।
भनेपछि यो च्याउ उत्पादनबाट पनि खजुरा वार्ड नम्बर 2 लाई आम्दानी हुने भयो।
आम्दानी हुन्छ, पक्का छ। अब कम्तीमा 2500 भनेको छु मैले। अब यसो हेर्दा यही ढङ्गले दुई पटक तिन पटक यो यदि आइहाल्यो भने त त्यो बढेर 3500 4000 केजी पनि हुनसक्छ। देखिराख्नु भएको छ, तपाईँहरूकै सामुन्नेमा छ। यसको अहिले अड्कल गर्न सकिने त छैन, तथापि एउटा पोकाबाट 4-5 किलोको हिसाबले फल्यो भने पनि 2500 केजी हामी पक्का उत्पादन गर्छौँ भन्ने लागेको छ। अब हामी कृषि प्रधान देश, बारीहरू बाँझो छन्, मान्छेहरू बेरोजगार छन्, यहाँ काम पाएका छैनन्, रोजगार पाइएन भन्ने जो जार्गन छ नि, एउटा स्लोगन जस्तो बनिराखेको छ, त्यसलाई तोड्नुपर्छ। रोजगार भनेको 10 देखि 5 या 10 देखि 4 टेबुलमा बसेर सरकारी या गैर सरकारी हिसाबमा नियुक्ति पाएको प्रमाणपत्र या पत्र र महिना मरेपछि तलब पाउनेलाई मात्रै नभनौँ। रोजगार हुने भनेको स्वरोजगार हुने पनि हो। तपाईँ हाम्रा बाँझा बारीहरू र तपाईँ हाम्रा घर वरिपरि पनि खाली ठाउँहरू छन् भने त्यस्ता ठाउँहरूमा पनि उत्पादन गरेर हामीले राज्यभित्रबाट राष्ट्र बाहिरबाट कमाएर हामीले दुःख जिलो गरेर कमाएको पैसा पनि यही खाद्यान्न फलफुल तरकारीका लागि बाहिरतिर विदेशिने अनि विदेशमा रगत पसिना बगाएर पैसा भित्राउने भन्दा बाहिरबाट रगत पसिना बगाएर पठाउनु भएको पैसा दाजुभाइ दिदीबहिनीहरूले त्यो पनि देशमै घरमै रहने र उत्पादन गरिसकेपछि हामीले आफ्नो उत्पादन खान थाल्यौँ भने आफ्नै अगाडि आँखा अगाडि भएको स्वस्थ उत्पादनले स्वस्थ पनि बन्ने, त्योभन्दा बचेको कुरा बिक्री गर्दाखेरि आम्दानी पनि हुने भएको हुनाले रोजगार मात्रै होइन स्वरोजगारतर्फ सम्पूर्ण वाडावासीहरूलाई सन्देश जाओस् भन्ने मूल ध्येय उद्देश्यका साथ यो एउटा प्रदर्शनीका निमित्त र अरूका लागि पनि एउटा अनुकरणीय काम होस् र काम गर्न उत्प्रेरित होस् भन्ने उद्देश्यका साथै काम थाले हो। लाग्ला, त्यही भएर यहाँ चुना सुना टेकेर ट्याक्क आउने हुन्छ।
2 किलो टिपाउनुहोस् न, अब के गर्नुहुन्छ त, आइहाल्यो।
ल जाउँ।
2 नम्बरको तपाईँ उहाँ जाँदैछन् अरे कि भर्खरै फोन गरेको मलाई, के अरे राजा।
कहाँ जानु अरे? को हो? रोकसोक नलागोस् भनेर।
के रोग
हजुर हजुर, अब हजुरहरूले छुट्टै गर्दै हुन्छ त्यहाँ, त्यही भएर अब हामी नछिरौँ।
अनि लाइट त अब यो खेतीमा ए यो यस्तो छ, यो सबै 500 पोका होइन च्याउहरू यो सबै आइराखेको छ।
लाइट छैन एकछिन त, इमर्जेन्सीमा केही हुन्न।
अब हामी अस्तिबाट बिक्री सुरु गऱ्यौँ। यसको मूल्य चाहिँ तोकिएको छ 120 रुपियाँ केजी। अब यो देखिराख्नु भएको छ। अब यो सबै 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 आउँदै गर्छ। हामी अब यो कस्तो देखिन्छ भने पहिलो चरणको यो देखिराख्नु भएको छ नि, यसलाई सरसरी हेर्दाखेरि सबै अन्य कृषि शाखाका म्यामहरू र अरू हेर्न आउने यसका अलिकति जानकारहरूले पनि भन्नुहुन्छ निकै राम्रो उत्पादन, निकै राम्रो फलेको देखियो, यसको उत्पादन चाहिँ राम्रै हुन्छ भन्ने छ उहाँहरूको भनाइ। र हामी पनि सरसरी हेर्दाखेरि राम्रै देखिराखेका छौँ, राम्रै होला। हाम्रोले जे उद्देश्य राखेका थियौँ त्यो उद्देश्यमा हामी सफल हुन्छौँ भन्ने पूर्ण विश्वास लिएका छौँ।
हेर्दाखेरि कति राम्रो देखिएको छ यार।
ठिक छ नि। अब यो हामी टिप्छौँ। अब यो 26 गते हाम्रो यहाँ मेयर कप अर्थात् गाउँपालिका अध्यक्ष कप खेल उद्घाटन हुँदैछ। त्यो उद्घाटनको दिन सचिवालय शिक्षकहरू र त्यहाँ उपस्थित पाहुनाहरूलाई हामीले यहीँ उत्पादन भएको च्याउ त्यहाँ लगेर पनि हामीले तरकारी खुवाउने भनेर एउटा निर्णय गरेका छौँ। त्यसले पनि सकारात्मक सन्देश जाओस्, फेरि सबैमा पुगोस् है, च्याउ उत्पादन छ।
भन्ने चाहिँ सन्देश जाओस् भन्ने उद्देश्य त्यो पनि गर्दैछौँ। हेलो हजुर, त्यो त कहाँ थाहा हुन्छ त यार, यता यता हजुर, त्यो त्यहीँ पत्ता लगाउनुहोस् त, म गुगलमा पत्ता लगाऊँ है त, गुगलमा हेरेर म पत्ता लगाउने प्रयास गर्छु।
गजबको बनाएछ है भन्छ।
टनेल बनाउँदाखेरि हाम्रो जम्मा जम्मी खर्च भनेको 3,30,000 रुपियाँ खर्च भएको छ। यो अलि आधुनिक टाइपको टनेल हो र यसमा फगर सगरहरू फगरको चाहिँ प्रणाली पनि छ। हामी एकै ठाउँनिरबाट एउटा स्विच दबाएर सबै ठाउँमा यो आवश्यक परेको बेला पानी सिँचाइ गर्न सक्छौँ। बाँकी अब यो टनेल बनिसकेपछि यसमा कति लट हाम्रो यहाँको तापक्रम अनुसार जति गर्न सकिन्छ त्यति लट हामी उत्पादन गर्छौँ। यसको साथसाथै यो पहिलो चरणमा हामीले वाडाले उत्पादन गरेका छौँ। दोस्रो चरणमा यहाँ एउटा सामुदायिक सिकाइ केन्द्र छ र सामुदायिक सिकाइ केन्द्रसँग के कुरा चलिराखेको छ भने छलफल, अब अर्को लटको तपाईँले यहाँ हाल्नुहोस् च्याउ। सामुदायिक सिकाइ केन्द्रमा विभिन्न खालका सिकाइहरू हुनेमा यो उत्पादनमा पनि हामी लागौँ। सामुदायिक सिकाइ केन्द्रमा भएका सदस्यहरूलाई भोलि च्याउबाट बनाउने अचारहरूको पनि तालिम दिउँ। तपाईँहरूले यो उत्पादनमा लागिसकेपछि टनेल हाम्रो आफ्नो छ, अनि बिउ बिजन तपाईँहरूले ल्याउनुहोस्। 50-50% जति उत्पादन हुन्छ 50% तपाईँहरू 50% हामी गर्दै यसको सिप पनि हस्तान्तरण गर्दै जाउँ र यो गाउँ गाउँ टोल टोलसम्म बढोस्। यो एक खालको च्याउ उत्पादनको हब यदि बनाउन सकियो र धेरैलाई विश्वास लाग्यो, यहाँ धेरै समयसम्म च्याउ पाइन्छ भन्यो भने त लामो लामो अन्यत्र यहाँ होटेलहरू छन्, त्योभन्दा अन्य सहरहरू छन्, त्यो ठाउँमा पनि बजारीकरण गरेर हामी बेच्न सक्छौँ होला। त्यो समन्वयको लागि स्थानीय सरकार लाग्छ भन्ने ध्येय छ, त्योमा सफल कति भइन्छ सबैले साथ दिनुभयो भने एउटा त्यो सँगसँगै अर्को हामीले के गर्दैछौँ भने अब कृषि हाट बजारको पनि त्यहाँ व्यवस्था छ। यहाँ उत्पादन भएका तरकारीहरू तपाईँहरूको जति बिक्री होला नहोला, 2 किलो 4 किलो 5 किलो 10 किलो छ भने पनि जुन खालको तरकारीहरू उत्पादन गर्नु भएको छ त्यो यो हाट बजार भनेर पहिला त बुधबारे हाट बजार भनेर यहाँ प्रख्यात थियो यो 50-52 सालतिर। अब यो बुधबार मङ्गलबार नभनौँ, 365 दिन ल्याएरै राख्नु न। जे ग्राहकहरू छन्, उपभोक्ताहरू छन्, उहाँहरूले लिँदै जानुभयो र यहाँ विभिन्न खालका तरकारीहरू पनि पाइन्छ, स्वस्थकर पाइन्छ, प्राङ्गारिक उत्पादन हो, अर्ग्यानिक खालको पाइन्छ भन्ने लाग्यो भने त्यो पनि चाहिँ बिस्तारै हामीले सूचना प्रवाह गर्न सक्यौँ भने हाम्रा उत्पादनहरू पनि बिक्री हुन्छन् भनेर कृषि हाट बजारको पनि व्यवस्था गरिँदैछ। त्यो बाहेकको वाडाले आफ्नै बलबुतामा गर्न थालेको के हो भने हामीसँग योभन्दा उतापट्टि अहिले टनेलभन्दा बाहिर जानुभयो भने जग्गाहरू छ। अब यसमा क्यास क्रप जस्तो नगदे बालीको जस्तो बागवानी हामी आँप लगाउने, अम्बा लगाउने, कटहर लगाउने, कागती लगाउने र यो बिस्तारै वर्षेनी फल्दै जाँदाखेरि त्यसलाई पनि वाडाकै तर्फबाट फेरि राजस्वमै पैसा आउने गरी बिक्री वितरण गर्ने र एउटा रेभेन्यू जेनेरेट गर्ने भन्छ नि त, आन्तरिक आय आम्दानीहरू पनि बढाउने भन्ने गरिकन कृषिमा यसरी जाने। र अर्को चाहिँ उतापट्टि हामीले 13वटा कोठाको हामी सटरहरू बनाउँदैछौँ, बहुउद्देश्य व्यावसायिक भवन भनेर। भोलि हामी त्यसलाई चाहिँ तयार बनिसक्यो भने हामी सूचना खोल्छौँ, जसले यसलाई रेन्टमा लिन चाहनुहुन्छ तपाईँहरू खुल्ला प्रतिस्पर्धा गरेर त्यसलाई पनि रेन्टमा दिने र आन्तरिक बजारीकरणलाई पनि बढावा गर्ने, आन्तरिक आम्दानी पनि बढावा गर्ने र घरमा भएको पैसा विदेशतिर जाने, हाम्रो खाद्यान्न यही खानपानका लागि जाने पैसाहरू के के चिजमा हामी रोक्न सक्छौँ त्यसको पहिचान गरेर रोकेर देशभित्रै पुँजीको विकास गर्ने उद्देश्यका साथ अगाडि बढिएको छ। यति नै हो।